लामो समय गाँजाको इतिहासमा अनुसन्धानरत बार्ने वापले आफ्नो एक रिपोर्टमा बताएका छन्, गाँजा हजारौं वर्ष पहिला मध्य एसियामा उत्पत्ति भएको विश्वास गरिन्छ, जुन भूभागहरू अहिले मङ्गोलिया र दक्षिण साइबेरियामा पर्ने गर्छन्। Marijuana the first 12,000 years नामक पुस्तकमा लेखक स्प्रिङ्गरले करिब 12,000 वर्ष पहिला मानव जातिले यसको खेती सुरु गरेको बताएका छन्। संस्कृतमा लेखिएको अथर्ववेदमा पनि यो कुरा वर्णन गरिएको छ कि 5 महत्त्वपूर्ण वनस्पतिहरूमध्ये गाँजा पनि एक हो। वेदका अनुसार यसले स्वतन्त्रता, खुसी र एकाग्रता दिन्छ। विभिन्न रोग लाग्दा मानिस र पशुपन्छीलाई गाँजाको पात, फूल र फल खुवाउने प्रचलन पहिलादेखि नै नेपालमा थियो। यस्तै भगवान शिवले समुद्र मन्थन गरेर अमृत निकाल्ने क्रममा विष पनि निस्किएको थियो। त्यस विष सेवन गरेपछि भगवान शिवको घाँटी निलो भएको र यसलाई निको पार्न भाङ वा गाँजा प्रयोग गरिएको थियो भन्ने विश्वास समेत गरिन्छ। यही विषयलाई जोड्दै एकजना विदेशी मार्क लाइचरीले आफ्नो किताब Far Out Counter Culture Seekers and the Tourist Counter in Nepal लेखेका छन्। नेपालमा मारिजुआनाको पात सुकाएर बनाइने चिजलाई नेपालीले गाँजा भन्दा रहेछन्, जसलाई त्यस्ताका विदेशीले खुबै रुचाएका थिए। डिडी शर्माले फ्रिक स्ट्रिटमा खोलेको यो पहिलो गाँजा दोकानमा पश्चिमी युवाहरूको गाँजा माग राम्रो थियो। उनीहरूसँगै ओहिरिएको थियो विदेशी डलर पनि। उनले यो पनि थपेका छन् कि त्यही गाँजाको प्याकेटमा लेखिएको नाम पढेर नै न्युयोर्कका गल्लीहरूमा धेरैलाई नेपाल भन्ने देश पनि रहेछ भन्ने ज्ञान भएको थियो त्यो समयमा। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले गाँजा खेतीको सम्भाव्यताबारे अध्ययन गर्ने भनेको थियो। बजेट वर्ष सकिन करिब 1.5 महिना मात्रै बाँकी रहँदा कार्यान्वयनमा भने प्रगति खासै देखिएको छैन। चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भाव्यताबारे अध्ययन गर्ने घोषणा गरेका थिए। वक्तव्य लगतै संसदमा ताली समेत बजाइएको थियो। बजेट कार्यान्वयन गर्न हालसम्म 2 भन्दा बढी पटक छलफल नगरेको देखिन्छ। सरकारले बजेट कार्यान्वयन गर्न भन्दै 20 कार्तिक 2080मा गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि कार्यदल गठन गरेको थियो। तत्कालीन अर्थमन्त्री महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा बसेको बैठकले गृह मन्त्रालयका तत्कालीन सहसचिव भीष्मलाल भूषालको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयका सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाएको थियो। समितिको छलफलमा बोल्ने सांसदले गाँजा खेतीको सम्बन्धमा नीतिगत व्यवस्था के गर्न सकिन्छ भनेर समितिले पहल लिनुपर्ने बताएका थिए। गाँजा खेतीमा लगाइएको प्रतिबन्ध छिटोभन्दा छिटो फुकुवा गरी किसानलाई खेती गर्ने अवसर दिनुपर्ने र नेपाली गाँजालाई अन्तर्राष्ट्रिय बजारमा पठाउनु पर्ने समिति सदस्यहरूको माग थियो। छलफलपछि अर्थ मन्त्रालयले कार्यदल बनायो, तर यसको कार्यान्वयन भने देखिएन। न कृषि समितिमा नै उक्त विषयले फेरि स्थान पायो। नेपाल कृषि अनुसन्धान परिषद नारका प्रवक्ता लुमानिधि पाण्डेले सरकारले अनुसन्धानका लागि चासो नदिएको बताएका छन्। खेतीको विषयमा अध्ययन गर्दा नार्कलाई सम्झिनुपर्ने हो, तर कार्यदल बनाउँदा समेत कृषि सम्बन्धी अनुसन्धान गरिरहेको संस्थाहरूलाई सरकारले छुटाउँछ। यो विषयमा हामीले कुनै अनुसन्धान गरेको नै छैन। 2033 सालसम्म नेपालमा गाँजा खेती वैध थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1961मा पारित गरेको the Signal Convention of Narcotics Drugs 1961मा गाँजालाई लागु औषधका रूपमा परिभाषित गरेको छ। उक्त अभिसन्धिमा हस्ताक्षर गरेपछि नेपालले पनि 2033 सालमा लागु औषध नियन्त्रण सम्बन्धी कानुन बनाएर गाँजा खेतीलाई अवैध बनाएको थियो। लागु औषध नियन्त्रण ऐन 2033 पछि बनेका यससँग सम्बन्धित कानुनले गाँजालाई लागु औषधका रूपमा राख्दै आएको छ। तर अमेरिकाका विभिन्न राज्यहरू, क्यानाडा, जर्मनी लगायतले गाँजा खेतीलाई वैध बनाइसकेका छन्। तर हालसम्म नेपालमा गाँजा खेती, भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय मानिन्छ। तथापि नेपालका विभिन्न क्षेत्रमा गाँजा खेती भने हुने गरेको छ। भनिन्छ नेपालको जमिन गाँजा उत्पादनका लागि एकदमै उपयुक्त छ। नेपालमा सरकारको निगरानीमा व्यावसायिक रूपमा गाँजा खेती गरेर विश्व बजारमा गुणस्तरीय गाँजा बिक्री गर्न सके नेपालले राम्रै आम्दानी गर्न सकिने यसका जानकारहरू बताउने गरेका छन्। समृद्धिको लक्ष्य बोकेर हिँडिरहेको नेपाल सरकारलाई गाँजाको व्यावसायिक खेतीले ठूलो सघाउ पुग्ने धेरैको धारणा छ।